कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटीद्वारा आयोजित सोसल बिजनेस एक्सपोमा हामी सहभागी भएका छौँ, जहाँ विभिन्न विद्यार्थीहरू सहभागी भएका छन् र उनीहरूले आफ्नो स्टलमा आफ्नो उद्यमशीलता देखाएका छन्। र नेपालको अर्थतन्त्रको कुरा गर्नुपर्दा यस्ता उद्यमशीलता, यस्ता उद्यमहरूले, यस्ता सोसल एन्टरप्रेनर्सहरूले नेपालको अर्थतन्त्रलाई कतिको टेवा पुग्न सक्छ भन्ने कुरा जान्नका लागि पनि हामी यहाँ आएका छौँ। र व्यवसायलाई नवप्रवर्तन र दिगो विकाससम्म लैजान चाहिँ यो एक्जिबिसनले कस्तो भूमिका खेल्छ भनेर जान्नका लागि पनि हामी यहाँ आइपुगेका छौँ। नमस्ते सर, हजुरको परिचयबाट।
नमस्कार म्याम, मेरो नाम चाहिँ दिपेश राई हो। म चाहिँ हाल स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटीमा अध्ययनरत छु र म चाहिँ अहिले चौथो सेमेस्टरमा एमबिए अध्ययन गरिरहेको छु।
हजुर, आज सोसल बिजनेस एक्जिबिसन गरिरहनु भएको छ होइन, आयोजना गर्नुको मुख्य उद्देश्यबाट जाउँ।
ओके, सो उद्देश्य भनेको चाहिँ आजको चाहिँ Nabil bank present Somtui social business एक्जिबिसनको main उद्देश्य भनेको चाहिँ समाजमा चाहिँ रहेका समाजमा केही पोजिटिभ इम्प्याक्ट पार्ने व्यवसायहरू, जस्तो तपाईँको इको फ्रेन्डली हुने भयो, एउटा वुमेन इम्पावरमेन्ट हुने भयो, एउटा रिसाइकलिङ लाई समाएर चाहिँ जो जसले व्यवसाय गरिरहनु भएको छ होइन, त्यो उहाँलाई चाहिँ एउटा प्लेटफर्म होस् जहाँ कि उहाँहरूले चाहिँ आफ्नो बिजनेसलाई अरू समाज अरू जनताप्रति देखाउन पाओस् होइन। त्यो हिसाबले चाहिँ उहाँको प्रमोट गर्नुको हिसाबले चाहिँ हामीले यो आयोजना गरिरहेका छौँ। यो चाहिँ हामीले school of management Tribhuvan university एमबिएको as a course, हाम्रो अन्टरप्रेनरसिप कोर्सको एउटा प्र्याक्टिकमको रूपमा हामीले गरिरहेको छौँ।
हजुर, अब यो एक्जिबिसनहरूले चाहिँ नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ जस्तो लाग्छ?
ओके, सो हामीले गरिरहेको एक्जिबिसनले चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा चाहिँ व्यवसाय उद्यमशीलतालाई चाहिँ हामीले प्रमोट गरिरहेको हुँदाखेरि चाहिँ हामी यहाँ सबै विद्यार्थीहरू भएर चाहिँ विद्यार्थीहरूले पनि उद्यमशीलताबारे केही नयाँ जानकारी पाउँछ र उहाँहरू पनि उद्यमशीलताप्रति अलिकति प्रेरित हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा नयाँ उद्यमीहरू, नयाँ बिजनेस पर्सनहरू चाहिँ हामीले प्रमोट गर्न सक्छौँ कि भनेर चाहिँ त्यसले चाहिँ नेपालको अर्थतन्त्रमा केही फरक पार्छ जस्तो हामीलाई लाग्छ।
अब इनोभेसनहरूको, सोसल इन्टरप्रेनरसिपहरूको कुरा गर्नुपर्दा चाहिँ होइन, नेपालको इकोनोमिक ग्रोथलाई चाहिँ कसरी ड्राइभ गर्छ होला यो यस्तो एक्जिबिसन?
ओके, सो इनोभेसन अब नेपालको बिजनेस ग्रोथ, अब भोलिको लागि इकोनोमिक ग्रोथमा चाहिँ इनोभेसनको ठुलो हात छ। किन भन्दाखेरि हामीले चाहिँ बारम्बार के सुनिरहेको छौँ भन्दाखेरि नेपालमा पनि एउटा डाटा सेन्टर चाहिँ स्थापना गर्नुपर्छ जसले चाहिँ एआईको होइन त्यो एउटा पार्टमा चाहिँ जान सकिन्छ कि भन्ने कुरामा छलफल पनि भइरहेको छ होइन। सो यस्तो बिजनेस एक्जिबिसनले के गर्छ भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ त्यो पार्टमा पनि अलिकति आफूलाई चाहिँ त्यो पार्टमा कसरी दौडाउने भन्ने कुरामा चाहिँ उहाँहरूलाई अलिकति प्रेरित गरेर मोटिभेटेड गर्ने एस्पेक्टमा चाहिँ हामीले त्यो कुरामा बुझेका छौँ।
हजुर, अब यो एक्जिबिसनमा चाहिँ के के राख्नु भएको छ, के के इन्भल्भ भयो?
सो यो एक्जिबिसनमा अराउन्ड 25वटा बिजनेसहरू छन्। तपाईँको मेन हाम्रो रिसाइकलिङ प्रोडक्टदेखि लिएर वुमेन इम्पावरमेन्टमा अचारदेखि लिएर सानसानो तपाईँको ह्यान्डिक्राफ्ट प्रोडक्टदेखि लिएर नेपाली मेड नेपाली कागजका विभिन्न प्रोडक्टहरूदेखि लिएर नेपालमै बनेका कपडाहरूदेखि लिएर गरी 24देखि 25वटा चाहिँ व्यवसायहरू छौँ यता हामी।
हजुर, अब अन्त्यमा केही भन्न चाहनुहुन्छ?
सो अन्त्यमा माउन्टेन टेलिभिजन एचडीलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ आएर हाम्रो यो इभेन्ट कभर गरिदिनु भएको छ होइन। उहाँलाई हामीले कल गर्दाखेरि उहाँले पोजिटिभ भएर चाहिँ आउनु भएकोमा फेरि पनि हजुरलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
Thanks sir.
नमस्ते,
हजुरको परिचयबाट।
मेरो नाम जीवन शाह पर्यो। म यो स्कुल अफ म्यानेजमेन्ट टियुमा अवस्थित कलेजमा अहिले एमबिए फोर्थ सेमेस्टरमा अध्ययनरत छु। अहिले चाहिँ यो सोसल एक्जिबिसन भइरहेछ, यसको चाहिँ हामी सबै अर्गनाइजर हौँ। हजुर,
अब अर्गनाइजर भइसकेपछि मुख्य उद्देश्य यो आयोजना गर्नुकोबाट जाउँ सर।
यो कार्यक्रम मुख्यतया हामी चौथो सेमेस्टरमा गइसके पछाडि हामीले अन्टरप्रेनरसिप भनेर एउटा सब्जेक्ट पढाइ हुन्छ सेकेन्ड सेमेस्टरमा, अनि फोर्थ सेमेस्टरमा चाहिँ business in Nepal, businesses in Nepal भन्ने हाम्रो सब्जेक्ट हुन्छ। बिजनेसेस इन नेपाल चाहिँ कसरी चलिरहेछ त, के छ त्यसको ग्राउन्ड रियालिटी के छ, कस्तो च्यालेन्जेस छ, कति अपर्च्युनिटी छ, त्यो कुरालाई हामीले डिरेक्ट रूपमा चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ पहिले नै गएर फ्याक्ट्री भिजिट गर्छौँ अथवा ओनर्सहरूलाई भेट्छौँ, कम्पनी चलाउने मान्छेहरूसँग चाहिँ भेट्छौँ। अनि पछि चाहिँ हामीले सिकेका कुराहरू चाहिँ अरूले पनि सिकोस् होइन। जो यहाँ भिजिटर हुनुहुन्छ, जो आउनुहुन्छ, उहाँहरूले चाहिँ यो कम्पनी कसरी चलिरहेछ, यो बिजनेसेस कसरी चलिरहेछ भन्ने कुरा चाहिँ सबैलाई सोकेस गर्नलाई, उहाँहरूलाई पनि एउटा प्रमोसन गरिदिनको लागि, अनि यस्तो बिजनेसेसको इम्पोर्टेन्स चाहिँ यहाँ जति पनि भिजिटर्स हुनुहुन्छ उहाँहरूलाई देखाउनको लागि हामीले यस्तो बिजनेस एक्जिबिसन हरेक ब्याचले गर्ने गरेको छ म्याम।
अब यस्तो एक्जिबिसन्सहरूले चाहिँ बिजनेस प्रमोसनमा कतिको प्रभाव पार्छ?
एकदम, यो चाहिँ एकदम राम्रो क्वेसन सोध्नुभयो। कुनै पनि हामीले जस्तै दुई वर्षको एमबिए कोर्समा हामीले सिकेको कुरा भनेको चाहिँ कुनै पनि बिजनेसेस कतिको सो भइरहेछ, कतिको चाहिँ भिजिबल छ मार्केटमा भन्ने कुरा हुन्छ। अब तपाईँले यहाँ आएर चाहिँ जस्तै हामीसँग अहिले विभिन्न कम्पनीहरू हुनुहुन्छ, जस्तै नेपाल क्यान हुनुहुन्छ, नेपाल क्यान यहाँ आइराख्दाखेरि नेपाल क्यान चाहिँ अब के रहेछ भन्ने सबैलाई एक्साइटमेन्ट हुन्छ, उत्सुकता हुन्छ, यो के हो भन्ने कुरा सिक्ने देख्ने मान्छेले चाहिँ के हुन्छ भन्ने हुन्छ। अनि त्यहाँ गएर बुझिराख्दाखेरि चाहिँ नेपाल क्यान यस्तो हो यस्तो भन्ने थाहा भएपछि चाहिँ उहाँहरूको प्रमोसन त डिरेक्ट रूपमै हुने भयो। अनि प्लस अब यहाँ आइसके पछाडि उहाँहरूले विभिन्न अफर्सहरू दिनुहुन्छ, त्यसले पनि धेरै बेनिफिटहरू हुने गर्छ।
हजुर, अब यस्तो एक्जिबिसन्सहरूले चाहिँ जुन व्यवसायहरू हुन्छ होइन, त्यसलाई चाहिँ सस्टेनेबिलिटी दिगोपन बनाउन चाहिँ कसरी सिकाउँछ होला, के कुरा चाहिँ अपनाउनु पर्छ होला?
उहाँहरूले चाहिँ सकेसम्म हाम्रो नेपालमा चाहिँ हामीले स्टडी गरेको कुरामा हामी ल्याक गर्ने प्रोडक्टमा राम्रो हुन्छ, क्वालिटी पनि राम्रो हुन्छ, तर अब हामी सबै नेपाली अनि यो जति पनि साउथ एसियन रिजनमा चाहिँ के छ भन्दाखेरि प्राइस सेन्सिटिभ मार्केट भनिन्छ हाम्रो चाहिँ, जहाँ सस्तो त्यहाँ धेरै कन्ज्युम गर्ने भन्ने हुन्छ। त्यो कुरालाई पनि मध्यनजर राखेर प्राइस सेन्सिटिभ नै राखेर सो कसरी क्वालिटेटिभ छ भन्ने कुरा चाहिँ, कसरी सामानहरू चाहिँ क्वालिटेटिभ देखाउने भन्ने कुरामा चाहिँ उहाँहरूले अझै फोकस्ड हुनुपर्छ। जस्तै प्याकेजिङमा पनि थोरै कस्ट बढाएर प्याकेजिङ राम्रो गर्ने हो भने नेपाल मात्र नभएर वर्ल्ड वाइड रूपमै पनि यसको मार्केट क्रिएट गर्न सकिन्छ। यो इम्पोर्ट भन्दा पनि एक्सपोर्टतिर पनि यसलाई लान सकिन्छ।
हजुर, अब अन्त्यमा यस्तो प्रदर्शनीहरूले चाहिँ तपाईँको व्यवसाय प्रवर्धनमा कस्तो अठोट पुर्याउला?
अब यस्तो व्यवसायीहरूले चाहिँ के छ भन्दाखेरि अघि भर्खरै हामीसँग एउटा यहीँ बाटोमै हिँडिराख्नुपर्छ बहिनी आउनुभयो, दिदी दाइ मैले यस्तो यस्तो सामान बनाएको छु, मेरो पनि एउटा स्टल राखिदिन कोसिस गर्नुभयो, हामीले स्टल दियौँ पनि उहाँलाई। अब त्यसरी 10 वर्षको उमेरका एकजना बालिका आएर मलाई एउटा स्टल दिनु, मेरो पनि सामान छ भनिराख्दाखेरि चाहिँ हामीले पनि उहाँबाट धेरै कुरा सिक्नुपर्छ। नेपालमा हामी सबैजना जब भन्छौँ होइन, जब सेक्टरलाई इन्हान्स गर्न अथवा जबमै बसेर पनि आफ्नो लाइफ बिताउन खोज्छौँ, तर it is not that. हामीले चाहिँ के गर्नुपर्छ भने समटाइम्स अन्टरप्रेनर पनि एउटा राम्रो अप्सन हुनसक्छ जसले चाहिँ हामीलाई पनि एकदम बेनिफिट दिलाउँछ र डिरेक्ट रूपमा, एकदम डिरेक्ट रूपमा नेपालको ट्रेडमा पनि अनि प्लस तपाईँको गभर्मेन्ट अथवा हामीले रेभेन्यू जुन भन्छ राजस्व, यसमा पनि धेरै नै बेनिफिट गर्छ जस्तो लाग्छ मलाई। अनि गभर्मेन्टले पनि यस्ता यस्ता साना साना उद्यमहरूलाई चाहिँ अलिकति त्यही अनुसारको पोलिसी बनाइदिने, स्टार्टअप कर्जाहरू दिने, स्टार्टअप कर्जाहरू भन्ने फेरि स्टार्टअप पहिला जसरी स्टार्टअप कर्जा भन्ने तर त्यो लिनलाई गाह्रो गाह्रो हुन्छ जुन होइन, गाह्रो अब विभिन्न हर्डल्सहरू फेस गर्नुपर्छ, त्यस्तोलाई चाहिँ मिनिमाइज गरेर वान विन्डो पोलिसी अनि प्लस तपाईँको इजी रेमिट इजी मनीहरू दिने भयो भने चाहिँ अलिक सजिलो हुन्छ। यस्तो कार्यक्रमहरूलाई अझै पनि अहिले जस्तै हामी 25वटा स्टल छ, अर्कोचोटि चाहिँ अझै पनि हामी आउँछौँ, अझै बढाउन सकिन्छ जस्तो प्रोभाबिलिटी छ।
हजुर, हस्, धन्यवाद, धन्यवाद सर।
नमस्ते,
हजुरको परिचयबाट।
मेरो नाम चाहिँ विप्लव ढुङ्गाना, यस सोमटियुमा अध्ययनरत विद्यार्थी, साथै यो सोमटियु फोर्थ सोसल बिजनेस एक्जिबिसनको म अर्गनाइजर पनि हो।
अब सोसल बिजनेस एक्सपोको चाहिँ आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ?
यसको मेजर उद्देश्य चाहिँ के हो भन्दाखेरि नेपालमा अहिले ससाना उद्यमीहरू एसइएम भन्नेहरू चाहिँ एकदमै प्रमोटिङ स्टेजमा अगाडि बढिराखेको छ, तर यसलाई अझै मोटिभेट गरेर यहाँको इनिसिएटिभ लिने मान्छेहरूलाई मोटिभेसन होस् भनेर नै हामीले अगाडि बढाएर यो प्रोग्राम डिजाइन गरेको।
अब तपाईँले भन्नुभयो एसइएम होइन, एसइएमलाई चाहिँ प्रमोट गर्दा चाहिँ देशको जिडिपी जुन छ होइन, त्यसले चाहिँ रोजगारीमा चाहिँ कतिको योगदान पुग्छ?
यो भनेको एउटा देशको मेरुदण्ड नै झैँ मान्छु मैले। हामी अहिले इम्पोर्ट मात्रै फोकस भएर नेपालको इकोनोमी नै त्यसै गरी चल्दै गर्दाखेरि यो चिजले चाहिँ हाम्रो एक्सपोर्टमूलक होस्, नेपालमै उत्पादन होस्, नेपालकै प्रोडक्ट नेपालमै नेपालीहरूमा मात्रै नभइकन ग्लोबल्ली यो प्रोडक्ट बिक्री होस् भनेर चाहिँ यसले एउटा one of the major role नै प्ले गरेको हुन्छ।
यो एक्सपोमा चाहिँ के के राख्नु भएको छ होला हरेक विद्यार्थी?
अहिले भन्नै पर्दाखेरि आजको दिनमा यो सोसियल बिजनेस एक्जिबिसन भनेर नामैबाट क्लियर छ, हामीले सोसल अन्टरप्रेनरसिप भन्ने मेजर फोकस गरेर जुन चाहिँ यहाँ नेपालमा नेपालबाट नेपाली लोकल र मेटेरियलबाट उत्पादन भएका प्रडक्टहरू तथा नेपालमा केही नयाँ आइडियाहरू जुन जुन जेनेरेट भएका छन् तीहरू साथै हजुरहरूले यहाँ चाहिँ इलेक्ट्रिक प्रमोसन गरेको जस्तो हामी ग्रिनतिर बढी ग्रिन ग्रिन इन्भाइरोमेन्टतिर बढी फोकस भएर इलेक्ट्रिक भेहिकल्सहरूदेखि लिएर यी इत्यादिमा पनि हामी फोकस भएर स्टलहरू राखेका छौँ।
अब यस्तो सोसल बिजनेस एक्सपोहरूले चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ कतिको असर?
मलाई चाहिँ मेरो विचारमा चाहिँ यस्ता सोसल एक्जिबिसन अथवा यस्ता साना साना उद्यमीहरूले गर्दाखेरि नेपालको अर्थतन्त्र चाहिँ एकदमै विकास हुन्छ जस्तो मैले मान्यता राख्छु। साथै नेपालमा अहिले जसरी उद्यमशीलता विकास हुनपर्छ भन्ने मान्यता धेरै छ, तर यो भइरहेको छैन। त्यसकै कारणले पनि होला नेपालको इकोनोमी अलिक कम हुँदै आएको। यो चिज जति हामीले प्रमोट गर्न सक्यौँ त्यही अनुसार हाम्रो इकोनोमी पनि बढ्दै नै जान्छ।
उद्यमीहरूलाई चाहिँ अलिकता सस्टेनेबल बनाउन, अलिकता दिगो विकासतर्फ लान चाहिँ के कुराको चाहिँ अपनाउनु पर्छ?
अपनत्व पहिलो चिज चाहिँ हामीमा हाम्रो माटोको अपनत्व हुनुपर्छ, हामीमा हामी नेपाली भन्ने हुनुपर्छ। त्यस पछाडि हामी विदेशी ब्रान्डहरू जुन इम्पोर्ट फोकस्ड मार्केट छ हाम्रो, त्योभन्दा पनि नेपालमै प्रडक्ट भएका त्यस्ता धेरै ब्रान्डहरू छन् जसले चाहिँ हाम्रो ग्लोबल मार्केटसँग कम्पिट गर्न सक्छ। त्यो चिज हामीले नै आफै अपनत्व गरेर अगाडि बढेपछि अनि बल्ल ग्लोबल मार्केटमा चाहिँ हामीले यसको आइडेन्टिटी पनि क्रिएट गर्न सक्छौँ। साथै यसले नेपालमा पनि एकदमै इकोनोमी बुस्टिङ गर्ने काम पनि गर्छ जस्तो लाग्छ।
अब अन्त्यमा चाहिँ यस क्षेत्रमा सरकारको भूमिका चाहिँ कस्तो रहनुपर्छ?
आजको दिनमा कुरा गर्नै पर्दाखेरि सरकारको भूमिका एकदमै न्यून रहेको नै कारणले हो यस्ता सोसल बिजनेस एक्जिबिसनहरू हामीले कलेज कलेजमा यो टियु सोम टियुको प्राङ्गणमा हामीले अर्गनाइज गर्नु परेको हो। नेपाल सरकारले धेरै प्लान्सहरू, पोलिसिजहरू एकदमै धेरै बनाउनु भएको छ। अब जस्तो नेपाली प्लेटफर्ममा कर्जादेखि लिएर सबै कुरा दिने कुराहरू गर्नुभएको छ, तर त्यो कर्जा लिन आजसम्म सायदै न्यून मान्छेले मात्रै त्यसको उपलब्धि पाउनु भएको छ। अनि अर्को कुरा गर्दाखेरि नेपाली मार्केटको जुन डाइनामिक छ त्यसले गर्दा अझ जियोग्राफीले एफेक्ट गर्नेहरू सबै कुराले गर्दा अलिकति नेपालमा टफ च्यालेन्जिङ छ। सरकारले त्यसको लागि भूमिका मेरो विचारमा चाहिँ एकदमै कम खेल्नु भएको छ र सरकारले यो यस्तो कार्यक्रमप्रति चाहिँ अलि विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर, हस्, धन्यवाद सर, धन्यवाद। नमस्ते, हजुरको परिचय।
हजुर नमस्ते म्याम, म मदन भण्डारी। म चाहिँ यहीँ सोमटियुमा चाहिँ एमबिए फोर्थ सेमेस्टर सिनियर विद्यार्थी अहिले। म बुटोलबाट।
हजुर, अब यो सोसल बिजनेस एक्सपो भइरहेको छ होइन, आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के हुन सक्छ?
हामीले चाहिँ अब किताबी ज्ञान अब जस्तै फाइनेन्सियल म्यानेजमेन्ट, अकाउन्टिङ होइन, त्यसपछि अनि हजुरको ट्याक्सेसन, किताबी कुरा। अब यो हामीलाई थाहा छ सोमटियु भने चाहिँ टप एमबिए स्कुल, नेपालको टप एमबिए स्कुल हो। र यहाँ चाहिँ अब देश 77 जिल्लाबाट टपर टपर धेरै मेहनती साथीहरू चाहिँ यहाँ पढ्न आउनुहुन्छ र सबै मेहनती माइन्डसेट, एउटा सेमेस्टरमा चाहिँ 40जना विद्यार्थी, 40जना माइन्डसेट भए एकदम मेहनती विद्यार्थीहरू आउनुहुन्छ। र त्यो मेहनत सँगसँगै हामी अब नेपालको गभर्मेन्ट सिस्टम होइन, ब्युरोक्रेटिकदेखि ब्याङ्किङ सेक्टर, अब यहीँ हामी जस्तै विद्यार्थी, हाम्रो भाइ बहिनी, हामी सिनियर जुनियर होइन त, अब टियुको प्राङ्गणले नै हुर्काइरहेको छ नेपाललाई। अब यो हाम्रो बिजनेस एक्जिबिसन चाहिँ अब हामी कसरी चाहिँ अब हामी नेपालले आफूले आफूलाई चाहिँ आत्मनिर्भर होइन त, अब हामी यहीँ छेउमै रहेको इन्डिया, उता रहेको चाइना जसरी जिडिपीदेखि लिएर होइन त पर क्यापिटल इन्कम होइन हाम्रो किन लो छ त अमेरिकाको, त्यो तुलना गरेर यसको मुख्य उद्देश्य भनेको हाम्रो लिभिङ स्ट्यान्डर्ड बढाउने होइन त, आफ्नै देशमा युथहरूलाई राख्ने अनि यहीँ प्रोडक्टिभिटी बढाउने, सानैदेखि ज्ञान दिँदै गयो भने त त्यो लङ रनमा त राम्रो हुन्छ देशलाई नै। त्यही भएर यो बिजनेस एक्जिबिसन चाहिँ समाजकै प्रोडक्ट समाजमै, नेपालको प्रोडक्ट नेपालमै विकास होस्, प्लस धेरै हामी अब सबै हाकिम त हुन चाहनुहुन्न यहाँ पढ्ने साथीहरू, कोही कोही त बिजनेसम्यान, बिजनेस माइन्डसेट भएको विद्यार्थीहरूलाई चाहिँ अब सबैलाई काम लाग्छ यो, जे होस् उहाँहरूलाई अझै बढी काम लाग्छ।
हजुर, अब यो एक्जिबिसनमा चाहिँ के के राखिएको छ होला?
यो एक्जिबिसनमा चाहिँ हाम्रो कलेजको विद्यार्थीहरू अन्टरप्रेनर धेरै जसो हुनुहुन्छ, बिजनेस माइन्डसेट भए, अब इको प्रमोसन इन्डस्ट्रीदेखि लिएर अब सबै यो नेपालमा जुन जुन बिजनेस हुन्छ, एग्रिकल्चरदेखि लिएर हजुरको यो गाडीहरूदेखि लिएर है, अब यहाँ विदेशी ब्रान्डको गाडी नै हो। अब हामी बिस्तारै युवाले नै नेपालीहरू प्रोडक्सन गर्नुपर्छ होइन त। धेरै कुरा यहाँ देख्न सक्नुहुन्छ हजुरले, क्यामेराले नै कैद गर्नुहोला। र यो भिडियो हेरेर बस्नुभएको साथीहरूलाई चाहिँ सब हामी अब युथ हो, युथले नै गर्नुपर्छ, राम्रोसँग पढ्दै राम्रोसँग पढ्ने पनि अनि अब अन्टरप्रेनर पनि डेभलप गर्ने र नेपाललाई नै विकास गर्ने हाम्रो मुख्य लक्ष्य योजना।
अब अन्त्यमा अब यस्तो क्षेत्रमा चाहिँ सरकारको भूमिका कतिको हुनुपर्छ र के अपेक्षा गर्नुभएको?
धन्यवाद हजुरको क्वेसनलाई। सरकारले अब गरिरहेको त अब गरिरहेको छ, सचिवहरूले होइन, मन्त्रीहरूले, प्रधानमन्त्री सरहरूले चाहिँ गरिरहेको छ भनेर भन्नुहुन्छ, तर अब ट्याक्क हामीलाई गरे छैन त्यो सरकार भएन कि एक्सन ओरिएन्टेड काम हुनु पऱ्यो कि। अब त्यो गर्नको लागि कठिनाइ होला, I know है। अब हामी राम्रो एक्सन ओरिएन्टेड काम यो हामी गर्नुपर्छ, युथहरूले नै गर्ने हो। अब युथहरूले नगरे हामीले नगरे कसले गर्ने भनेर चाहिँ अब गर्न सकिएला नसकिएला त्यो थाहा छैन, तर आफ्नो मेहनत चाहिँ सही डाइरेक्सनमा अब हाम्रो प्रोफेसर सरहरूले भनेअनुसार नै गऱ्यो भने यो हुन्छ, अन्टरप्रेनर पनि हुन्छ, पढाइ पनि हुन्छ, देश पनि बन्छ, युवाहरू नेपालमा नि हुन्छ, प्रोडक्टिभिटी हुन्छ, जिडिपी बढ्छ, ब्याङ्किङ सेक्टर बढ्छ, गभर्मेन्ट अफ नेपालको राम्रो बढ्छ, युथ पनि ट्यालेन्ट हुन्छ, सरकार पनि ट्यालेन्ट हुन्छ, नेपाल पनि ट्यालेन्ट हुन्छ। Thank you.
हजुर, हस्, धन्यवाद। नमस्ते सर, हजुरको परिचयबाट चाहिँ।
नमस्ते हजुर, म गोविन्द तामाङ, म स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन विश्वविद्यालय यो स्कुलको निर्देशक हुँ।
अब आज चाहिँ यहाँ सोसल बिजनेस एक्सपो नै भइरहेको छ होइन, मुख्य उद्देश्य के हुन सक्छ?
यो के छ भने यो एउटा चाहिँ एमबिए चौथौँ सेमेस्टरको विद्यार्थीहरूको बिजनेस सिमुलेसन प्र्याक्टिकम भन्ने कोर्स छ। यो कोर्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो जति पनि सामाजिक व्यवसायहरू कसरी सञ्चालन हुन्छ, सामाजिक व्यवसायहरूलाई चाहिँ कसरी सुदृढीकरण गर्नुपर्छ भन्ने कोर्सको छ होइन। र त्यो कोर्सको शिक्षक पनि मै हुँ। र यसले गर्दाखेरि विद्यार्थीहरूले के भन्दा साँच्चीकै अब नेपालको परिप्रेक्ष्यमा सामाजिक उद्यमशीलतालाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा यसको एउटा प्रमुख उद्देश्य रह्यो। र अर्को कुरो विश्वविद्यालयको मैदानमा जुन कार्यक्रम भइरहेछ हजुरहरूले, यो कार्यक्रमले के हुन्छ भने विद्यार्थीहरू माझमा हाम्रो यहाँ यो केन्द्रीय क्याम्पसमै विभिन्न डिपार्टमेन्टहरू छ भन्दा यहाँ भिजिट हुन्छ र एकअर्कामा उहाँहरूको बिचमा पनि एउटा नेटवर्किङ हुन्छ र एउटा त्यो खालको वातावरण यसले क्रिएट गरिरहेको छ अहिले। हजुर,
यो उद्यमीहरूलाई चाहिँ अब दिगो विकासतर्फ लान, सस्टेनेबल बनाउन चाहिँ के कुरा चाहिँ अपनाउनु पर्छ?
एकदमै कस्तो छ भने हाम्रो नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि हामीसँग राम्रो आइडिया छ र त्यो आइडियालाई चाहिँ हामीले साँच्चीकै के हो त व्यवसायमा व्यवसायीकरण कसरी गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हाम्रो विश्वविद्यालय, अब हामी विद्यार्थी लगायत हाम्रा अब पाठ्यक्रम, हाम्रा अब भनौँ न विद्यार्थीहरू सम्पूर्ण शिक्षकहरूले चाहिँ त्यो बिजनेस प्लान कसरी बनाउनुपर्छ भन्ने कुराहरू हुन्छ। र व्यवसायहरूले पनि के गर्नु पर्यो भने उहाँहरूको आइडियामा चाहिँ मेन्टरसिप हुनुपर्छ। र हाम्रो स्कुल अफ म्यानेजमेन्टमा पनि हामीले इन्क्युबेसनहरू सेन्टरहरू छ जहाँ चाहिँ यी व्यवसायहरूलाई चाहिँ हामीले उहाँहरूको आवश्यकता पर्दा जस्तो अब मानव संसाधन भयो, अब तपाईँको मार्केटिङ भयो होइन, ह्युमन रिसोर्स भयो, त्यसलाई कसरी प्लानिङ गर्ने भन्ने कुरा वास्तवमा विज्ञान हो क्या। इभन उहाँहरूको प्रडक्टको प्राइसिङको बारेमा पनि यहाँहरू हामीले त्यसलाई चाहिँ उहाँहरूलाई ज्ञान दिन सक्छौँ। हजुर,
अब यो एसइएमहरूलाई चाहिँ प्रमोट गर्दा चाहिँ देशमा रोजगारी सिर्जनादेखि लिएर जिडिपीलाई चाहिँ कस्तो प्रभाव पर्छ?
अवश्य हजुरले हेर्नुभयो भनेदेखि चाहिँ फर्मल सेक्टर र इन्फर्मल सेक्टरमा सबैलाई थाहा भएको कुरा हो, विशेष गरेर इन्फर्मल सेक्टरको कन्ट्रिब्युसन जिडिपीमा ज्यादा हुन्छ होइन हजुर। र रोजगारी प्रवर्धन गर्ने कुराहरूमा, रोजगार क्रिएट गर्ने कुरामा चाहिँ हाम्रो यस्तो इन्फर्मल भनौँ न अब सेक्टर लगायत चाहिँ तपाईँको अब भनौँ यो अब साना तथा मझौला व्यवसायहरूमा, किनभने जस्तो हजुर देख्नु भएको छ एकजना छ भन्दा एकजनाको पछाडि पाँचजना चाहिँ घरमा काम पाइरहेको हुन्छ, त्यो खालको इफेक्ट छ। यसमा चाहिँ हामीले विश्वविद्यालय लगायत हामीहरू सम्पूर्ण हजुर जस्तो कर्मीहरूले पनि यसलाई अलिकति सुदृढीकरण गरेर लानैपर्छ हजुर।
अब इनोभेसनको कुरा गर्नुपर्दा र सोसल इन्टरप्रेनरसिपको कुरा गर्नुपर्दा चाहिँ तिनीहरूले चाहिँ नेपाल जस्तो देशमा इकोनोमिक ग्रोथलाई कसरी ड्राइभ गर्नु?
हो, म तपाईँलाई सिम्पल कुरा गर्छु। जस्तो तपाईँको जस्तो अब सोसल इनोभेसनको कुरा गर्दाखेरि जस्तो अब म गाउँकै कुरा गरौँ न, अब हामीले हाम्रो विद्यार्थीलाई गाउँमा लाँदाखेरि गाउँमा त्यो डोको बुन्छ कसरी होइन, राडी कसरी बुन्छ, अब गुन्द्री कसरी बुन्छ भन्ने कुरा त टेक्नोलोजी चाहिँ अब लगभग लगभग हराइसक्यो होइन। यदि हामीले साँच्चीकै नेपाल चिनाउने हो र हामीले चाहिँ स्थानीय स्तरमा रोजगारी चाहिँ क्रिएट गर्ने हो भनेदेखि चाहिँ त्यहीँका स्रोत साधन प्रयोग गरेर र त्यहीँको स्किललाई प्रयोग गरेर हामीले त्यो खालको सामानहरू हामीले बनाउन सक्यौँ भने जुन आयातित गर्ने सामानलाई हामीले निश्चित रूपमा विस्थापित गर्न सक्छौँ। जस्तो अहिले देखाउनु भएको छ यहाँ धेरै तपाईँको बायो इन्जाइमको प्रडक्टहरू देख्नुभयो होला होइन। यी कुराहरू भनेको त यहीँको हाम्रो चाहिँ के हो त अब भनौँ व्यक्तित्वहरूको इन्ट्रेस्टमा व्यक्तित्वहरूले चाहिँ त्यसमा अलिक दुःख गरेर आफ्नो लेभलबाट गरिरहेछ होइन हजुर।
त्यसले गर्दा स्थानीय तहमा स्थानीय हाम्रो चाहिँ के हो त अब स्रोत साधनलाई प्रयोग गरेर त्यहीँको स्थानीय नलेजलाई टेक्नोलोजीलाई चाहिँ हामीले इन्टिग्रेट गर्न यो सोसल एन्टरप्राइज मात्र चाहिँ एउटा चाहिँ ऊ हो, मतलब माध्यम हुनसक्छ है। हजुर, यति।
हजुर, अब अन्त्यमा चाहिँ यस्तो क्षेत्रमा सरकारको भूमिका कस्तो रहनुपर्छ र के अपेक्षा गर्नुभएको छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा अहिले पनि तपाईँको वर्तमान परिस्थितिमा जस्तो अहिले जुन गभर्मेन्ट फर्म भएको छ उहाँहरूले आफ्नो 100वटा कार्यबुन्दामा 68 नम्बरमा चाहिँ के छ भने सिएसआरमा जुन एउटा चाहिँ केन्द्रीकृत रूपमा चाहिँ अब एउटा कोष स्थापना गर्ने, कोष स्थापना गरेर 3 महिनाभित्रमा त्यसको लागि चाहिने कानुनहरू निर्माण गरेर त्यसलाई देशले भनौँ प्रायोरिटी सेक्टरमा लैजाने भन्ने कुरा भएको छ। र म के भन्न चाहन्छु भनेदेखि चाहिँ सायद हामी एउटा प्रायोरिटी सेक्टर चाहिँ सोसल इन्टरप्राइज हुनसक्छ र जुन औद्योगिक प्रतिष्ठानहरूले चाहिँ नेपालको नियमअनुसार जुन अब भनौँ न राज्यको नियमअनुसार 1 देखि 2% जति दिइराख्नु भएको छ त्यसलाई केन्द्रीकृत फन्डमा राखेर साँच्चीकै चाहिँ हामीले काम गर्न सक्ने अवस्था रह्यो भने यो निश्चित रूपमा यसले फड्को मार्छ भन्ने लाग्छ हजुर। हामीलाई गभर्मेन्टलाई सल्लाह नै यही हो।
हजुर, हस्, धन्यवाद सर, धन्यवाद। ल नमस्ते, हजुरको परिचयबाट जाउँ।
नमस्ते, म चाहिँ पलिस्ता महर्जन। अहिले हामी फोर्थ सेमेस्टर, अहिले हामी जुन बिजनेस एक्जिबिसन छ हामी त्यही ब्याच अर्गनाइज गर्दै हो।
यो जुन सोसल बिजनेस एक्सपो चलिरहेको छ यसको उद्देश्यबाट जाउँ।
हाम्रो यो चाहिँ मेनली चाहिँ अब हाम्रो न्यू बिजनेसहरूलाई एउटा प्लेटफर्म दिनु पनि हो, अनि अर्को भनेको चाहिँ सस्टेनेबल रिलेटेड बिजनेसहरूलाई चाहिँ प्रमोट गरौँ। त्यो भयो भने चाहिँ अलिकति फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ, उहाँहरूलाई अलिकति एउटा ओपन स्पेस प्रोभाइड हुन्छ भनेर चाहिँ हामीले यो गरेको हो।
अब सोसल इन्टरप्रेनर्सहरू चाहिँ अब अलि दिगो बनाउन उनीहरूको उद्यमलाई होइन, अनि त्यसपछि सस्टेनेबल बनाउन चाहिँ कुन कदम चाल्दा चाहिँ बेस्ट हुन्छ?
अब मेनली भनेको चाहिँ दिगो बनाउनलाई चाहिँ उहाँहरूले चाहिँ अहिले मार्केट फोकस के छ मात्रै त्यो हेर्नु पर्यो। त्यो मात्र नभइकन हामीले कसरी उनीहरूको प्रडक्टले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई कसरी इम्प्याक्ट पार्छ त्यसमा पनि एकचोटि राम्रोसँग हेर्नुपर्छ जस्तो लाग्छ। किनभने सबैको एउटै सेम आइडिया सेम कन्सेप्ट भएर हुँदैन, एउटा चेन्जेस चाहिन्छ।
अब भनेपछि अब यस्तो जुन एक्सपोले चाहिँ अब यस्तो व्यवसायहरूले चाहिँ अब नेपालको अर्थतन्त्रलाई चाहिँ कतिको टेवा पुग्छ जस्तो विश्वास गर्नुभएको?
म चाहिँ के बिलिभ गर्छु भन्दा चाहिँ यसले गर्दा चाहिँ हाम्रो एकदम ग्रोथ हुन्छ होइन। त्यसले सेल्फ ग्रोथ मात्र नभइकन मार्केट ग्रोथ पनि हामीले धेरै देखि नै रहेको छौँ होइन। अनि यसले गर्दा चाहिँ जुन नन वर्किङ वुमेनहरू हुन्छ होइन, उनीहरूले पनि एउटा मोटिभेसन पाउँछ। जस्तै म घर बसेर गर्छु, जस्तै त्यहाँ हाम्रो देख्नुहुन्छ त्यहाँ दिदीहरूले पेन्ट गरेर होइन घरमै आफ्नै साबुन बनाएर बेच्नु भएको छ। त्यो उहाँहरूलाई त अब एउटा हामीले एउटा कन्सेप्ट आइसकेपछि होइन म पनि जानुपर्छ मार्केटमा, मैले पनि केही गर्न सक्छु भनेर आउनुभएको हो नि त। त्यसले गर्दा चाहिँ बेटर डेभलपमेन्टलाई पनि एकदम सपोर्ट गर्छ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा चाहिँ अब यसमा चाहिँ गभर्मेन्टको रोल चाहिँ कतिको हुनुपर्छ होला सपोर्ट गर्नमा?
मैले हेर्दाखेरि चाहिँ गभर्मेन्टको रोल चाहिँ हुनुपर्छ सपोर्ट गर्नमा। अब अहिले नभएको पनि होइन, भइ नै रहेको छ। जस्तै वडा वडाहरूमा पनि उनीहरूले ट्रेनिङहरू दिइ नै रहेको छ यो रिलेटेड, त्यसले गर्दा पनि एकदम ग्रोथ भइरहेको छ जस्तो लाग्छ।
हजुर, हस्, धन्यवाद, धन्यवाद, thank you. Yes सोसल बिजनेस एक्सपोमा सहभागी भएका यो केवल बिजनेस प्लेटफर्मको लागि मात्र होइन, सामाजिक माध्यमको एक राम्रो केन्द्र बन्ने विश्वास यहाँ राखिएको छ र यहाँका विद्यार्थीहरूले आफ्नो स्टलमा आफ्नो नेपालमै उत्पादन भएका सामग्री तथा उपकरणहरू यहाँ राखेका छन् र यसले नेपालको अर्थतन्त्रमा ठुलै राम्रै दीर्घकालीन असर पर्ने उनीहरूको विश्वास छ। र हामीले यहाँको स्टलहरूमा छिर्दाखेरि यहाँको विद्यार्थीहरूसँग कुरा गर्नुपर्दा र डिनहरूसँगको कुरा गर्नुपर्दा यसमा सरकारको भूमिका पनि उत्तिकै रहन्छ। सरकारले यस क्षेत्रमा नीति नियम राम्रो लागू गर्यो भने हामीले पक्कै पनि देशमै रोजगारी सिर्जना गर्न सक्छौँ र नवप्रवर्तनलाई पनि विकास गर्न सक्छौँ भन्ने अपेक्षा यस एक्जिबिसनले दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, टियु, काठमाडौँ।